हामीले Insta360 X4 camera त किन्यौँ, कि अब हामीले मजाले भरपूर तरिकाले यो क्यामेरालाई प्रयोग गर्न सक्छौँ त? यो क्यामेरा किनेकै भरमा हामीले यसलाई भरपूर तरिकाले प्रयोग गर्न सक्दैनौँ, किनभने यसका एसेसरिजहरू धेरै छन्। आजको यस भिडियोमा तपाईलाई म यसको एसेसरिजहरू कसरी किन्ने, कहाँ किन्ने र कति मूल्य पर्छ, कसरी प्रयोग गर्ने सम्पूर्ण कुरा बताउने छु। यदि तपाईले Insta360 X4 यस क्यामेराको अनबक्सिङ भिडियो त्यो पनि नेपाली भाषामा हेर्नु भएको छैन भने तपाईलाई यसै भिडियोको आई बटनमा राखिदिनेछु लिङ्क, त्यस्तै डिस्क्रिप्सनमा र इन स्क्रिनमा पनि राखिदिनेछु। उक्त भिडियोलाई तपाईले मजाले हेर्न सक्नुहुनेछ। अब हामीले यो क्यामेरा किन्दाखेरि यस बक्सभित्र के के पाउँछौँ त अलिकति जानकारी गराउन चाहे मैले। Insta360 X4 उक्त क्यामेरा त हामीले पाउने नै भयौँ, त्यस्तै स्ट्यान्डर्ड लेन्स गार्ड्स भन्ने छ, उक्त लेन्स पनि पाउने नै भयौँ। त्यस्तै type C to C cable charge गर्नको लागि, डाटा ट्रान्सफर गर्नको लागि यो केबल पनि हामीले पाउने भयौँ। त्यस्तै प्रोटेक्टिभ पाउच क्यामेरालाई बोकेर हिँड्नको लागि सुरक्षित तरिकाले पाउने नै भयौँ। त्यस्तै लेन्स क्लोथ सानो कपडा पुछ्नको लागि पाउने भयौँ। त्यस्तै क्विक स्टार्ट गाइड र वारेन्टी कार्ड पनि पाउने भयौँ। अब यी कुराले मात्रै हामीले मजाले भ्लगहरू बनाएर हामीले यो क्यामेरालाई प्रयोग गर्न सक्छौँ त? सक्दैनौँ। यसका एसेसरिजहरू धेरै छन्, कति मूल्य पर्छ, कहाँ पाइन्छ, म तपाईलाई आजको यस भिडियोमा सम्पूर्ण कुरा बताउने छु। भने उक्त सामानको, उक्त एसेसरिजहरूको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले त्यहाँ गएर उक्त सामानलाई अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुनेछ। Insta360 क्यामेराको लागि महत्त्वपूर्ण एसेसरिज रहेको छ इन्भिजिबल सेल्फी स्टिक। तपाईले यहाँ देख्न सक्नुहुनेछ, यति लामो हुने गर्दछ यो सेल्फी स्टिक र यो 1 मिटर 39 इन्चको हुने गर्दछ। यसमा हामीले टक्क चाहिँ इन्स्टा क्यामेरालाई चाहिँ यहाँनिर यसरी माउन्ट गर्छौँ, हामीले यसरी घुमाएर माउन्ट गर्छौँ। त्यसपछिबाट मजाले यसरी चाहिँ सेल्फी अथवा भिडियोहरू अथवा फेक ड्रोन सट मजाले खिच्न सक्छौँ। अब यो स्टिकलाई के कति पर्छ त? जुन मैले लिएँ उक्त यो चाहिँ तपाईले यहाँ Insta360 भनेर यो चाहिँ यसको ब्रान्ड पनि देख्न सक्नुहुनेछ हो। अब यो चाहिँ तपाईले हेरी हेरी हुन्छ है, सस्तोमा पनि आउँछ, महँगोमा पनि आउँछ। अब यसको भनौँ न ओरिजिनलै भनौँ न, यसलाई चाहिँ नेपाली मूल्य 6800 पर्ने गर्दछ। त्यस्तै इन्स्टा क्यामेराको लागि अर्को महत्त्वपूर्ण एसेसरिज रहेको छ मेमोरी कार्ड। मैले चाहिँ 256 जीबीको मेमोरी कार्ड प्रयोग गर्छु, त्योभन्दा कमको प्रयोग गर्न नै सकिन्छ तर सपोर्ट राम्रो गर्दैन, त्यही भएर 256 जीबीको मेमोरी कार्ड मैले प्रयोग गरेको छु र यसको मूल्य 6900 पर्ने गर्दछ। त्यस्तै इन्स्टा क्यामेराको लागि अर्को महत्त्वपूर्ण चिज रहेको छ एडप्टर भन्ने रहेको छ। जस्तो हामी भ्लग बनाउँछौँ हैन, भ्लग बनाउँदाखेरि त हाम्रो डिस्टान्स त धेरै टाढा पनि त हुन सक्छ नि यसरी हैन, यसरी टाढा हुन सक्छ, हाम्रो आवाज नआउन सक्छ। शान्त ठाउँमा छ भने त आवाज आउला, तर कोलाहलमा हैन, अन्तै हावा चलेको छ, कतैतिर गयौँ एकदम त्यस्तो ठाउँमा हाम्रो भोइस क्लियर नआउन सक्छ। त्यसको लागि यतिखेर मेरो हातमा एडप्टर रहेको छ र जसको मूल्य चाहिँ 4000 पर्ने गर्दछ। तपाईले देख्न सक्नुहुनेछ यहाँनिर यति सानो एडप्टर रहेको छ। र यसलाई कसरी प्रयोग गर्ने भन्नुहुन्छ भने यसलाई यहाँनिर एउटा म यहाँ देखाउन गइरहेको छु, यो साइडमा चाहिँ जहाँ चार्ज गर्ने छ हो, यसलाई यो रिमुभ हुन्छ, यसरी निकाल्नु पर्ने हुन्छ। यसलाई निकालिसकेपछि यो चाहिँ यो ठाउँमा चाहिँ यसरी ठ्याप्प लाग्छ। लागिसकेपछि यसमा तपाईले जस्तो खालको वायरलेस माइक अथवा तारवाला माइक हैन पनि प्रयोग गर्न सक्नुहुनेछ। मसँग चाहिँ होलील्यान्डको माइक छ, अहिले चाहिँ मैले क्यामेरामा लगाएर यहाँ यो साइडमा लगाएर प्रयोग गरिरहेको छु। अब यसमा पनि मैले सजिलोसँग प्रयोग गर्न सक्छु। वायरलेस माइक त अझ बेस्ट हुन्छ है त। र मैले वायरलेस होलील्यान्ड माइकको बारेमा भनिसकेपछि उक्त माइकलाई के कति पर्छ त्यसको बारेमा पनि जानकारी गराउन गइरहेको छु। उक्त माइक वायरलेस माइकको मूल्य 28,000 रहेको छ। यो माइकलाई तपाईले पनि प्रयोग गर्न सक्नुहुनेछ इन्स्टा क्यामेराको मार्फतबाट। तार हुँदैन, तार रहित वायरलेस भनेपछि बुझि नै हाल्नुभयो। यति टाढा टाढा गएर पनि हैन, क्यामेरा धेरै टाढा राखेर तपाईँ धेरै डिफ्रेन्टमा बसेर पनि मजाले चाहिँ तपाईँको भोइसलाई यसले क्याच गर्नेछ। र यसको टेस्टिङ भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले यसै भिडियोको आई बटनमा पनि राखिदिनेछु, डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले गएर हेर्न सक्नुहुनेछ। उक्त माइकको मूल्य अथवा यो माइकलाई कसरी किन्ने होइन, यसको लिङ्क पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। र मुख्य एसेसरिज त यस्तै हो। र तपाईँले एक्स्ट्रा ब्याट्री किन्न चाहनुहुन्छ भने पनि तपाईँले किन्न सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। र एक्स्ट्रा ब्याट्री तपाईँले लिनु पर्यो भने एउटालाई 7000 जति पर्ने गर्दछ ओरिजिनल ब्याट्री तो पनि। र तपाईँले क्यामेरा किन्दा उक्त फुल चार्ज गर्दाखेरि 1.5-2 घन्टा त त्यसले मजाले थेक्छ र तपाईँले त्योभन्दा पनि बढी होइन समय, लामो समय भिडियो बनाउन चाहनुहुन्छ भने एक्स्ट्रा ब्याट्री किन्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले एक्स्ट्रा प्रिमियम लेन्स गार्ड पनि प्रयोग गर्न सक्नुहुनेछ। र यो लेन्स गार्ड तपाईँले एक्स्ट्रा किन्नुभयो भने तपाईँले जुन प्रयोग गरिरहनु भएको छ नि यो लेन्स हो, यो लेन्समा स्क्र्याच लाग्यो, फोहोर लाग्यो होइन भने तपाईँले यसलाई चाहिँ हटाएर चाहिँ यसरी चाहिँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुनेछ। अब यसरी यो निकालियो र फेरि यसरी तपाईँले यसरी चेन्ज गर्न सक्नुहुनेछ। किन्दाखेरि राम्रो। यो चाहिँ अलिकति सस्तो खालको छ, मैले सस्तो खालको देखाएँ तपाईँलाई। यो चाहिँ 1000 देखि 1100 मूल्यसम्मको तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले यहाँ देख्न सक्नुहुनेछ हार्ड कभर रहेको छ। तपाईँले यो हार्ड कभरको सट्टामा सफ्ट कभर पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ सफ्ट कभरको लिङ्क पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु भने स्क्रिनसट पनि यहाँ राखिदिनेछु, जसलाई चाहिँ 1600 देखि 1700 सम्म पर्न सक्छ। तपाईँले काहीँ लिएर हिँड्नुभयो होइन, हातबाट झरो खसो भने पनि त्यो कभरले चाहिँ तपाईँलाई यसलाई फुट्नबाट सुरक्षित राख्छ, जोगाउनेछ। त्यस्तै अर्को छ लेन्स क्याप। यो लेन्सलाई चाहिँ मजाले सिलिकन एउटा नरम होइन तरिकाले चाहिँ ढाक्नको लागि लेन्स क्याप रहेको छ। उक्त लेन्स क्याप तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। उक्त लेन्स क्यापको पनि स्क्रिनसट यो साइटमा देख्न सक्नुहुनेछ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले अर्डर गर्न किन्न सक्नुहुनेछ। त्यस्तै तपाईँलाई Insta360 X4 को एसेसरिजहरूको बारेमा त मैले जानकारी गराएँ, तर धेरैलाई लागे होला उक्त Insta360 X4 camera चाहिँ हामीले कहाँबाट किन्ने हो। तपाईँले आफ्नो घरबाटै किन्न सक्नुहुनेछ। म यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु दराजको, तपाईँले त्यहाँबाट सजिलैसँग किन्न सक्नुहुनेछ, जसको अहिलेको मूल्य 78,000 देखि 78,500 सम्म रहेको छ। तपाईँले घरमा बसी बसी अर्डर गर्न सक्नुहुनेछ। अब Insta360 X4 को बारेमा यति विस्तृत एसेसरिजको बारेमा जानकारी गराइसकेपछि उक्त क्यामेराबाट खिचेको भिडियो कस्तो आउँछ त भन्ने तपाईँलाई अवश्य कौतूहलता लागेको होला। अबको लागि यसै क्यामेरा प्रयोग गरेर खिचेका केही भिडियोहरूको क्लिप्स यहाँ राख्न गइरहेको छु।
It's not a game, it's a rage thing.
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै टेकसँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।